आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज हामी धर्मको नाममा गाँजाको सेवन वैधानिक कि अवैधानिक भन्ने विषयमा केन्द्रित रहेर यो भिडियो सामग्री तपाईहरूको माझ ल्याएर उपस्थित भएका छौँ। यो भिडियो रिपोर्ट प्रदेश नम्बर 5 अन्तर्गतको बाँके जिल्लाको दुर्गम क्षेत्र नरैनापुर गाउँपालिका 5 13 थाना स्थित गाँजी सामुदायिक वनमा रहेको पम्पापुर मन्दिर परिसरमा तयार पारेका छौँ। दर्शकवृन्दहरू, भिडियोमा उक्त मन्दिरका पुजारी जो दाडीवाल छन्, नाम लच्छुराम यादव हो उनको, उनले गाँजालाई मन्दिरको प्रसादका रूपमा सबै भक्तजनहरूले पिउनु पर्ने बताएका छन्। उनले गाँजा भगवानको प्रसाद भएको र त्यसको प्रयोगले मोक्ष प्राप्ति
पहले
आपका नाम क्या है बाबा जी?
हुने तर्क समेत गरेका छन्।
आपको एक चेला बना
तर स्वास्थ्य विज्ञानले भने स्वास्थ्यका लागि हानिकारक
लच्छुराम।
आपको एक
भएको
लच्छुराम
चेला बना
गाँजा हानिकारक
बाबा, हाँ? कितने बरस के
चेला का चेला
भएको
हो गए आप?
बनाऊंगा।
बताउँदै आएको छ। त्यसैगरी नेपालको कानुनले समेत गाँजालाई लागु औषधको रूपमा, लागु पदार्थको रूपमा परिभाषित गरेको छ।
63 वर्ष के हो गए लच्छुराम बाबा, हाँ? 63 बरस तक कितने पिए होंगे? ये भांग।
यति बेला धर्मको नाममा फैलिँदै गएको गाँजाको सेवन वैधानिक कि अवैधानिक भन्ने बहस चल्नु अत्यन्त जरुरी देखिन्छ।
अरे बाप रे, बहुत कड़ा से तान रहे हैं। हाँ, देखो, अरे बाप रे, ले
प्रस्तुत छ हरपल नेपाल डटकमले तयार पारेको यो भिडियो सामग्री।
देखो देखो, बाबा जी तो बहुत कड़क से तान रहे हैं।
बाँकी भिडियो रिपोर्ट मार्फत सुन्नुहोस्।
हाँ?
स्टाइल
स्टाइल है भाई, खतरा स्टाइल है।
एक ही फूल में दोबारा नहीं लगाना है।
अरे बाप। हाँ बाबा जी, आप कितने 63 बरस तक कितने भांग ताना होगा, कितना केजी ताना होगा, किलो के दर से बोलो?
पता नहीं करता ये सब देही काला काला कर दिया सब।
शरीर काला, हाँ, खाते खाते
शरीर सारा काला काला बना दिया।
उनको भी सिखा दिया आपने? हाँ बाबा, उनको भी सिखा दिया।
अरे तो घर परिवार होए बाए बैठ पड़े खाना बना खावा गा सब जने चार जने।
हाँ हाँ, अच्छा हो गया। हाँ?
सब हम ऐसे ही सोचेंगे तो संसार कोई नहीं। भगवान संसार डुबाना चाहता है नहीं चाहता है।
मन्दिरका पुजारीले जस्तै मुलुकका अधिकांश धार्मिक क्षेत्रहरूमा आज धर्मको नाममा, भगवानको प्रसादको नाममा अनि मोक्ष प्राप्तिको नाममा दिनहुँ दिन दहाडै गाँजा, चरेस, धतुरो जस्ता लागु पदार्थको खुल्लम खुल्ला सेवन गर्ने गरेको पाइन्छ। बजारमा समेत यस्ता सामग्रीहरूको बिक्री वितरण भइरहेको छ। नेपालको कानुनले अवैधानिक भनेर परिभाषित गरिसकेको गाँजा जस्तो पदार्थको नियन्त्रण गर्न प्रहरी तैनात भए पनि मन्दिर क्षेत्रमा हुने यस्ता प्रकारका गतिविधि रोक्न भने ऊ निरीह देखिन्छ। उसलाई धार्मिक आस्था भनौँ वा भगवानको नामले रोकेको देखिन्छ। तर स्वास्थ्य विज्ञानले समेत स्वास्थ्यका लागि हानिकारक सेवन गर्न निषेध भनेको वस्तुको प्रयोग हुनु स्वयं प्रयोगकर्ताको लागि पनि अहितकारक हुन्छ। हेर्नुहोस्, भिडियोमा यसरी खाँदैछन् लच्छु बाबा।
क्या होता है पीने से? अच्छा होता है?
अब हमरे लिए तो प्रभु अच्छा है और के लिए अभी तो आपका होश ही चले गया, अभी अच्छा हो या ना हो।
उनके लिए क्यों पीने को होता है?
दर्शकवृन्द, मानव जीवनलाई अहित हुने कुनै पनि वस्तुको प्रयोग विष हो। धर्मको नाममा होस् वा भगवानको प्रसादको नाममा, पवित्र क्षेत्रमा हुने यस्ता कामहरू रोक्नु हामी सबैको हितकर छ। गाँजाको प्रयोग नसडीको अड्डाका रूपमा मठ मन्दिरलाई जोड्नु कुनै पनि अर्थमा राम्रो हुँदैन र यसको कुनै अर्थ र आवश्यकता पनि छैन, आधार पनि छैन। यस्ता कुराहरूमा हामी सबैले सचेत बन्नु जरुरी छ। रोकिनु पर्दछ यस्तो कुलतको प्रयोग। यति भन्दै यो भिडियो सामग्रीबाट हामी बिदा चाहन्छौँ। यस्तै विविध जानकारीमूलक सामग्रीहरूको साथमा फेरि फेरि पनि आउने बाचा गर्दछौँ। त्यसका लागि हाम्रो फेसबुक पेज हरपल नेपाल लाइक गर्न र युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला, यही अनुरोध गर्छौँ र अहिलेलाई बिदा चाहन्छौँ। हस्त नमस्कार।